शान्तिजी, यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मनन जापानको वरिष्ठ उपाध्यक्षज्यू, त्यसै गरी उद्योगी व्यवसायीहरूको संस्थाका अध्यक्षज्यू, त्यसै गरी थकाली सेवा समितिका अध्यक्षज्यू, त्यसै गरी तमुली जापानका अध्यक्षज्यू, मगर सङ्घका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका आदरणीय महानुभावहरू, त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा बुद्ध जयन्तीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ बुद्ध विचार पनि हो, बुद्ध व्यवहार पनि हो। जब विचारलाई व्यवहारमा परिवर्तन गरिँदैन त्यो लाग्छ सबैभन्दा राम्रो हुँदैन। कहीँ न कहीँ हामीले त्यो देखिरहेका छौँ र हामी त्यो गरिरहेका छैनौँ भन्ने कुरा महसुस हुन्छ। हामीलाई आजको दिनमा होइन 365 दिनमै नै बुद्ध चाहिन्छ जस्तो लाग्छ हामीलाई। शान्ति कसलाई चाहिँदैन होला र? आज हामी हरेक हरेक कुराहरू छाडेर शान्तिका निम्ति, आफ्नो अन्तर्मनको आनन्दका निम्ति धेरै धेरै कामहरू गर्छौँ। आजभन्दा धेरै वर्ष पहिला, धेरै सय वर्ष पहिला बुद्धले त्यही काम गर्नुभएको थियो र उहाँले एउटा मार्ग निर्देश गर्नुभएको थियो। त्यसकै आज पदचाप अनुसार यो कार्यक्रम भइरहेको छ। म सम्पूर्ण उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई कहीँ न कहीँ हाम्रो व्यवहारका कारणले बुद्धका निम्ति कहीँ न कहीँ काम गर्न सक्यौँ र त्यो व्यवहार प्रदर्शन गर्न सक्यौँ भने सही मायनेमा आफ्नो जीवन धन्य हुन्छ भन्ने लाग्छ। त्यसैले म सम्पूर्ण आजको दिनमा एउटा सानो कुरालाई मात्रै यदि सच्याउने प्रयत्न गर्ने हो भने त्यो आफ्नै जीवनका निम्ति र त्यसले समाज र राष्ट्रका निम्ति पनि एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा साबित हुन्छ भन्ने मैले विश्वास लिएको छु। फेरि एकपटक यो जमघटमा तपाईँहरूको बिचमा बसेर यति धेरै कुरा गर्न पाउनु पनि यो भाग्यको कुरा हो जस्तो लाग्छ। एकचोटि फेरि सबैलाई सधैँको वर्ष जस्तै सुख शान्ति र दीर्घायुका निम्ति कामना गर्दै अर्को वर्ष पनि बुद्ध जयन्तीको शुभकामना अझै परिष्कृत र राम्रो गरिकन दिन सकियोस्, त्यही शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।